विभिन्न क्षेत्रका व्यक्तिहरूले भुटानी शरणार्थीहरूको समस्या समाधानका लागि सरकारले महत्त्वपूर्ण पहल कदमी लिनुपर्नेमा जोड दिएका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रममा बोल्दै International Welfare and Support Foundation of अमेरिकाका CEO Delhi अधिकारीले भुटानी शरणार्थी पनि वीर पुर्खाका सन्तति रहेको भन्दै 30औं वर्षसम्म पनि भुटानी शरणार्थीहरूको समस्या समाधान नभएकोमा दुःख व्यक्त गरेका छन्। साथै उनले भुटानी शरणार्थीहरूलाई एनआरएनए को सदस्यता नदिएको भन्दै दुःख व्यक्त गरे। उनले नेपाली भाषी भुटानी शरणार्थीहरूलाई पनि नेपालको परिचय दिनुपर्ने भन्दै यसमा पनि पहल गरिदिन सरकारसँग जोरदार माग गरेका थिए।
शरणार्थी शिविरमा आएर शरणार्थी भएको कारणले गर्दाखेरि चाहिँ उनले नेपालीपनै बिर्सिनु पर्ने, नेपाली आइडेन्टिटी नै नपाउने, म नेपाली हुँ भनेर गर्व गर्ने ठाउँै नपाउनु भनेको सायद अन्याय हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि नीति हुन्छ भने समानताको नीति होस्, सबै नेपालीमा, नेपालभन्दा बाहिर बसेका नेपालीहरूमा सबैमा समानता रहोस्, सबैमा नेपालप्रतिको गर्व गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो सबैभन्दा ठुलो उद्देश्य हो। International Welfare and Support Foundation of अमेरिकाले यही उद्देश्य राखेको छ।
नेकपा मालेका महासचिव सीपी मैनालीले नेपालमा रहेका भुटानी शरणार्थीहरूको हकमा सरकारले आवश्यक कदम चालेर समस्याको समाधान गर्न सक्ने व्यक्तिगत सुझाव दिएका छन्।
तपाईँहरू जो भुटानबाट भुटानको नेपाली भाषी भुटानी भएर जानुभयो, यद्यपि भुटानले तपाईँहरूको नागरिकता खोसिसकेको थियो होइन, त्यस्तै अरू मुलुकबाट गए नेपालीहरू पनि हुन्छन् र उनीहरूले नेपाललाई माया गर्न सक्छन् होइन। तपाईँहरूले यस्तो अलग्गै एनआरएन बनाउनु भयो भने तपाईँहरू दुईवटा एनआरएनको बिचमा वार्ता होस्, त्यो इन्ट्रेस्टलाई कसरी मिलान गर्न सकिन्छ त्यो गरौँ। त्यो मिलान नहुन्जेल असङ्गठित किन बस्ने? तपाईँहरूले यस्ता भनौँ न थर्ड कन्ट्रीबाट जाने एनआरएनको पनि अर्गनाइजेसन गर्नुहोस् र यो वार्ता गरौँ र यसमा नेपालले यी एनआरएनलाई पनि मान्यता दिनुपर्छ।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले मानवताको नाताले भुटानी शरणार्थीको समस्या समाधानको लागि आफूहरूले पहल गर्ने बताए।
संसारभरिका नेपालीहरू एक ठाउँमा छौँ, भुटानीहरूसँग पनि सँगसँगै छौँ। खास गरी उनीहरूको पीडासँग चाहिँ हामी अझ गहिरो गरी जोडिएका छौँ। कसरी के गर्न सकिन्छ सहकार्य गरौँ। तपाईँहरू निश्चिन्त हुनुहोला, सङ्कट र अप्ठ्यारो पर्दा तपाईँहरू घरबारविहीन राज्यविहीन हुनुहुन्न, हामी छौँ।
नायक दिलीप रायमाझीले आफूले नेपाली भाषी भुटानीहरूको समस्या सुन्न थालेको बल्ल 5 वर्ष भएको भन्दै उनीहरू ठूलो समस्यामा रहेको सुनाए।
समस्यालाई समाधान कसरी गर्ने भन्ने कुरा तपाईँहरू मिडियाहरूले चाहिँ नि आवाज उठाइदिनु होला। तपाईँहरूको आवाज हरेक देशका नागरिक र यो सरकारले का कानहरूमा पुग्नेछन्, तब मात्र समस्याको समाधान हुनेछ।
कार्यक्रममा अधिवक्ता स्वागत नेपालले भुटानी शरणार्थीहरू गैर आवासीय नेपाली नै रहेको बताए। उनले समस्या समाधानका लागि अन्तर्राष्ट्रिय अभ्यास बमोजिम रिट निवेदनमा जाने तयारी गरेको बताए।
दुईटा सङ्गठन बनाउने होइन, जुनसुकै समय पनि नेपालबाट गएका मान्छेहरू उनीहरू एनआरएन हुन् र उनीहरूका सम्बन्धमा सरकारले गम्भीर ढङ्गले सोच्नुपर्छ। यो विषयमा हामीले यसपूर्व पनि दिल्ली सरसँग कुरा गरेका थियौँ। यो अन्तर्राष्ट्रिय अभ्यास बमोजिम पनि नेपालमा एउटा सिद्धान्त स्थापित गर्नका लागि सर्वोच्च अदालतमा एउटा रिट निवेदनमा जाने तयारी पनि भएको छ।
रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले भुटानी शरणार्थीको समस्या समाधानका लागि सबैले पहल गर्नुपर्नेमा जोड दिए।
मान्छे अमेरिका पुग्यो, क्यानाडा पुग्यो, अस्ट्रेलिया पुग्यो, विश्वका विभिन्न देशमा पुगे, तर अझै पनि भुटानी शरणार्थी समस्या किन समाधान भएन? यो एउटा गम्भीर विषय छ। करिब करिब 30 वर्ष भयो भुटानी शरणार्थीको कुरा गर्दाखेरि 30 वर्षसम्म भुटानी शरणार्थी समस्या दीर्घकालीन रूपमा समाधान हुन सकेन। भुटानी शरणार्थी भनेको हामी सबैले एउटा सङ्कल्प आज गर्नै पर्छ, नेपाली हो है, नेपाली भाषी, नेपाली भन्छु।
सरकारले नेपालमै बस्न चाहनेका लागि व्यवस्था गर्नुपर्ने, भुटान फर्किन चाहनेका लागि भुटानसँग वार्ता गरिदिनुपर्ने र तेस्रो देशमा जान चाहनेका लागि पनि सोही अनुसारको व्यवस्था गर्नुपर्ने माग अघि सारिएको छ।